नमस्कार, म पवन शाह। आज हामी क्लास 12 को चाहिँ क्यास फ्लो स्टेटमेन्ट, जुन चाहिँ एकदमै बीबीएसलाई पनि मास्टर्सलाई पनि काम लाग्ने र यो एकदमै सल्भ गर्न गाह्रो हुन्छ, क्यास फ्लो चाहिँ गाह्रो हुन्छ सुनेको भएर मैले अलिकति सजिलो सहज बनाउन तपाईहरुलाई यो कन्सेप्चुअलका साथ हामी एउटा क्वेसन सल्भ गरेर आज चाहिँ क्यास फ्लोलाई अलिक सजिलो बनाउँछौँ। अब हामी ढिला नगरी टपिक्समा गइहालौँ। क्यास फ्लो स्टेटमेन्ट, सबैभन्दा पहिला यो तीनटा शब्द मिलेर बनेको क्यास फ्लो स्टेटमेन्ट तपाईहरुले के जान्न जरुरी छ भन्दाखेरि क्यास भन्या चाहिँ पैसा अथवा क्याससँग इक्विभ्यालेन्ट हुने चिज जस्तै ब्याङ्क ब्यालेन्स, त्यस्तै फ्लो भन्या चाहिँ बग्नु, फ्लो भन्या चाहिँ हाम्रो बग्नु। क्यास हाम्रो बिजनेसमा कति आयो र कति चाहिँ हामीले बाहिर पेमेन्ट गर्यौं भन्ने कुरालाई क्यास फ्लो भन्छ। यो क्यास आएको र गएको कुरालाई देखाउने स्टेटमेन्टलाई चाहिँ क्यास फ्लो स्टेटमेन्ट हुन्छ। फर्स्ट अफ अल तपाईहरुले यो कुरा बुझ्नुपर्ने हुन्छ र यसमा हामीले पढ्नुपर्ने भनेको तीनटा टपिक्स हुन्छ। एउटा फाइनेन्सिङ भनेको के हो भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। अर्को चाहिँ अपरेटिङ एक्टिभिटिज, त्यसै गरी चाहिँ इन्भेस्टिङ एक्टिभिटिज। सबैभन्दा पहिला चाहिँ हामीले तपाईहरुलाई थाहा छँदैछ, एउटा एक्जाम्पलका साथ हामी चाहिँ यो कन्सेप्ट अलिकति क्लियर गर्छौँ। जस्तै तीनजना मानिसहरू अथवा तीनजना सेयर होल्डरहरू मिलेर एउटा चाहिँ कुनै बिजनेस सुरु गर्न खोज्दै हुनुहुन्छ भने सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, त्यहाँ हामीलाई पैसाको आवश्यकता पर्छ। पैसाको आवश्यकता पर्छ भनेपछि यो तीनजनाले चाहिँ सबैभन्दा पहिला आफूसँग भएको कति कति पैसा छ त्यो चाहिँ इन्भेस्ट गर्न खोज्नुहुन्छ। जस्तै सपोज इक्जाम्पलको लागि यो मान्छेसँग चाहिँ 50,000 छ, त्यसै गरी यो मान्छेसँग चाहिँ 1 लाख रुपियाँ छ, त्यसै गरी यो मान्छेसँग चाहिँ 2 लाख रुपियाँ छ भने यो तीनटा मिलाएर उहाँहरूले चाहिँ आफू आफूसँग भएको चाहिँ यहाँ इन्भेस्ट गर्न खोज्नुहुन्छ, जुन चाहिँ टोटलमा कति हुन्छ 3,50,000। यसलाई हामीले के भन्छौँ, तीनजनाले सेयर गरेर यहाँ इन्भेस्ट गर्न खोज्नु भएको क्यापिटललाई हामीले के भन्छौँ, सेयर क्यापिटल। मानौँ कि उहाँहरूको यो बिजनेसको लागि 3,50,000ले सफिसियन्ट भएन अथवा पुगेन भने उहाँहरूले के गर्नुपर्छ, अझै आफूलाई नपुगेको पैसामा के गर्नुपर्छ, उहाँहरूले चाहिँ लोन लिनुपर्ने हुन्छ, कतै ऋण लिनुपर्ने हुन्छ। लोनबाट मानौँ हामीले उहाँहरूलाई 5 लाखको आवश्यकता थियो, उहाँहरूले तीनजनाले सेयर गरेर क्यापिटल लिँदाखेरि जम्मा 3,50,000 पुगेको हुनाले 1,50,000 अब के गर्न जरुरी छ, यो कहाँबाट चाहिँ व्यवस्था हुन्छ भन्दाखेरि लोन लिनुपर्ने हुन्छ। लोनलाई अर्को भाषामा, अकाउन्ट भाषामा चाहिँ हाम्रो क्वेसनहरूले डिभेन्चर्स भनेर युज गर्न पनि हुनसक्छ। त्यसै गरी तपाईहरुले के बुझ्न पर्यो भन्दाखेरि फाइनेन्सिङ एक्टिभिटिज भनेको बिजनेस सुरु गर्दाखेरि हामीले चाहिँ पैसा कहाँ कहाँबाट व्यवस्था गर्न सक्छौँ, जस्तै सेयर क्यापिटल, त्यसै गरी लोन अथवा डिभेन्चर्स। यो तीनटा हामीले जहाँबाट पैसा व्यवस्था गर्यौं यो एक्टिभिटिज चाहिँ के अन्तर्गत पर्छ तपाईहरुले नोट गर्नुहोला। यो चाहिँ फाइनेन्सिङ एक्टिभिटिजको अन्तर्गत पर्छ। सेयर क्यापिटल, लोन, डिभेन्चर्स। त्यसै गरी यो सेयर क्यापिटल भन्ने बित्तिकै जस्तै तीनजनाले चाहिँ, मैले अघि नै भनेको कुरा, तीनजनाले चाहिँ सेयर गरेर क्यापिटल इन्भेस्ट गर्नुभएको छ यो बिजनेसमा भनेपछि प्रफिट हुन बित्तिकै उहाँहरूले पनि के गर्नुपर्छ, यो तिनैजनाले एउटैले मात्र प्रफिट राख्छु भन्न त पाउँदैन। प्रफिट हुन बित्तिकै तिनैजनाले डिभाइड गर्नु पर्यो। त्यो किन गर्नु पर्यो भन्दाखेरि क्यापिटल सेयर गरेको हुनाले। त्यही भएर यसमा हाम्रो एउटा अझै यो पनि ध्यान दिनु होला, डिभिडेन्ड पेड भन्ने क्वेसनमा आयो भने यो पनि फाइनेन्सिङ एक्टिभिटिजमा हुन्छ भन्ने कुरा तपाईहरुले नोट गरेर राख्नु होला। त्यसै गरी अब हामी यसपछि इन्भेस्टिङ एक्टिभिटिजको बारेमा चाहिँ सिक्छौँ। मैले अघि नै भनेको कुराबाट कन्टिन्यू गरेँ। यो तीनजनाले इन्भेस्ट गर्नुभएको यहाँ यो बिजनेसमा एउटा कति रुपियाँ अरे हाम्रो 5 लाख रुपियाँ हो। यो 5 लाख रुपियाँ उहाँहरूले म्यानेज गर्ने कुरालाई फाइनेन्सिङ एक्टिभिटिज भन्छ भने यो 5 लाख रुपियाँ म्यानेज भइसकेपछि यो 5 लाख रुपियाँ उहाँहरूले यत्तिकै क्यास राखेर त बिजनेस त गर्नुहुन्न। यो 5 लाखले उहाँले के गर्नु पर्यो, जस्तै उहाँहरूले किराना पसल खोल्न खोज्दै हुनुहुन्छ भने किराना पसलको लागि यो पैसाले उहाँहरूले फर्निचर किन्नु होला, ऱ्याक किन्नु होला, फ्रिज किन्नु होला, अथवा सामान डेलिभरी गर्छु भनेर कुनै एउटा सानो पुरानो बाइक किन्नु होला। हो, यो इन्भेस्ट गर्ने कुरालाई चाहिँ के भन्छ, इन्भेस्टिङ एक्टिभिटिज। तसर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्भेस्टिङ एक्टिभिटिज भनेको पर्चेज Or sales of assets. बिजनेसमा चाहिने सम्पत्तिहरू जुन चाहिँ बिजनेस रन गर्नको लागि चाहिन्छ, त्यो इन्भेस्ट गर्ने पैसाले हामीले चाहिँ सम्पत्तिलाई इन्भेस्ट गर्छौँ। जस्तै किराना पसलको लागि मैले अघि भनिसकेँ, फर्निचर किन्छौँ, फ्रिज किन्छौँ, त्यसै गरी हामीले चाहिँ मोटरसाइकलहरू किन्छौँ, के अरे तपाईँको चाहिँ डेलिभरी गर्नको लागि हो यो कुरालाई। अनि पुरानो भएमा त्यो सामान हामीले त्यसलाई चाहिँ डिस्पोज गरेर फेरि नयाँ किन्छौँ। हो यो कुराहरू बेच्ने प्लस किन्ने, ध्यान दिनु होला, एसेट्सको कुरा मात्रै, एसेट्सको कुरा मात्रै बेच्ने अथवा किन्ने कुरा भनेको हाम्रो कुन एक्टिभिटिजमा पर्छ? इन्भेस्टिङको कुरामा पर्छ। त्यसै गरी अब आयो तेस्रो, मैले अघि नै भने चाहिँ अपरेटिङ एक्टिभिटिज। एकचोटि सोच्नुहोस् त, कुनै एउटा तीनजना साथीहरू मिलेर, एउटा ग्रुप मिलेर एउटा बिजनेसको लागि 5 लाख रुपियाँ व्यवस्था गरे, त्यो फाइनेन्सिङ भइहाल्यो। त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज भनेको चाहिँ उहाँ त्यो 5 लाखले चाहिँ इन्भेस्ट गरेर इन्फ्रास्ट्रक्चर तयार गर्नुभयो, त्यसलाई इन्भेस्टिङ भन्यो। अब त्यति गर्दैमा किराना पसल त चल्दैन, त्यहाँ चाहिँ सामान किन्नु पर्यो, चाउचाउ बिस्कुटहरू किन्नु पर्यो, त्यसै गरी तीलाई बेच्नु पर्यो, त्यहाँ स्टाफको खर्चहरू हुन्छ, त्यहाँ रेन्टका खर्चहरू हुन्छन्, स्यालेरी, त्यसै गरी ब्याजहरू हुन्छ। हो यो सबै कुराहरू बाँकी रनिङ एक्टिभिटिजलाई चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अपरेटिङ एक्टिभिटिज, जस्तै sales of goods, purchase of goods, operating एक्टिभिटिजहरू हामीले स्यालेरी पेमेन्ट गर्छौँ, रेन्ट पेमेन्ट गर्छौँ, यो कुराहरू तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। यो तिनवटा कुरा बुझ्नुभयो भने तपाईँले सजिलै क्यास फ्लो स्टेटमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। अब अर्को कुरा, सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँले अब यो पनि नोट गर्नुपर्ने हुन्छ, क्यास फ्लोमा नराखिने कुराहरू, जस्तै इग्नोर गर्नुपर्ने आइटमहरू, क्वेसनले दिएको हुन्छ तर हामीले नलेख्नुपर्ने कुराहरू। प्रफिट र लस, यो हामीले क्वेसनमा मेन्सन गरेछ भने पनि हामीले यो चाहिँ लेखिँदैन। किन लेखिँदैन भन्दाखेरि म एउटा एक्जाम्पलमा तपाईँलाई चाहिँ बुझाउन चाहन्छु। जस्तै एउटा मान्छेले 20 रुपियाँको चाउचाउ बेच्यो, 20 रुपियाँको चाउचाउ बेच्यो भने चाहिँ उसले क्यास कति रिसिभ गर्यो? 20 रुपियाँ रिसिभ गर्यो। त्यसमा उसले यो चाउचाउ मानौ 15मा किनेको रहेछ भने 15 त उसले पेमेन्ट गर्यो आफ्नो होलसेलरलाई, भनेपछि प्रफिट कति भयो यहाँ? 5। फेरि भन्छु म, 20 रुपियाँ उसले चाहिँ चाउचाउ बेचेर क्यास रिसिभ गर्यो, त्यसै गरी 15 रुपियाँ उसले चाहिँ किनेको भएर यो 15 रुपियाँ उसले पेमेन्ट गर्यो, जसमा बच्यो उसलाई प्रफिट कति? 5 रुपिस। हो, यो 5 रुपिस भनेको यो हामीले क्यास फ्लोमा राखिन्न। किन राखिन्न भन्दाखेरि अब भन्नुहोस् तपाईँले, हामीलाई 20 रुपियाँ आएको क्यास चाउचाउ बेचेर हामीलाई कति आयो? 20 रुपियाँ आयो। के यो छुट्टै 5 रुपियाँ फेरि आयो भनेर लेखिदियो भने के हुन्छ? तपाईँको त यो 20 पनि आयो भन्ने देखिन्छ, 5 पनि आयो भन्ने देखिन्छ, 25 रुपियाँ आएको त होइन। त्यही भएर यो प्रफिट र लसको कुरा भनेको हामीले फिल गर्ने कुरा मात्रै हो। यो क्यास फ्लो स्टेटमेन्टमा तपाईँले लेख्न पर्दैन, लेख्नु पनि हुन्न, मिस्टेक हुन्छ। अर्को कुरा तपाईँले जान्नुपर्ने कुरा, डिप्रिसिएसन भन्ने कुरा पनि क्वेसनले मेन्सन गरिरहेको हुन्छ, तर तपाईँले यसलाई चाहिँ क्यास फ्लो स्टेटमेन्टमा राख्नुहुन्न। डिप्रिसिएसन भनेको के हो त? सम्पत्ति, कुनै पनि सम्पत्ति तपाईँले युज गरेर, प्रयोग गरेर पुरानो, आफसे आफ पुरानो, जस्तै एक वर्षमा मैले एउटा चाहिँ 2 लाखको बाइक नयाँ किनेर त्यो एक वर्षमा युज गरेर मानौँ त्यसको भ्यालुएसन आफै चाहिँ 30,000ले घट्छ भने त्यो घटेको भ्यालु के हो त? कसैलाई हामीले क्यास पेमेन्ट गरे हो र? त्यो त होइन नि त। त्यही भएर डिप्रिसिएसन पनि तपाईँले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि खर्च हो, तर नन क्यास एक्सपेन्सेस भएको हुनाले यो पनि हामीले क्यास फ्लो स्टेटमेन्टमा चाहिँ राख्नु जरुरी छैन, राख्नु पनि हुँदैन। अर्को कुरा तपाईँले के राख्नु हुँदैन भन्दाखेरि क्वेसनमा रिटेन्ड अर्निङ। रिटेन्ड भन्ने चाहिँ के हो भन्दाखेरि तपाईँले आफूले कमाएको पैसा आफ्नै घरको कुनै भुड्कीमा राखे जस्तो। जस्तै मानौँ कि मसँग 5,000 रुपियाँ छ, मैले यो खर्च हुन्छ कि भनेर मैले आफै मेरो घरमा भुड्कीमा राखेँ भने त्यो मेरो के क्यास बाहिर गएको हो र, के क्यास बढेको हो र? त्यही भएर रिटेन्ड अर्निङ भन्ने पनि तपाईँले क्यास गएको पनि हुँदैन, आएको पनि हुँदैन, यो पनि तपाईँले चाहिँ राख्नु जरुरी छैन। ल, अब अन्तिम अझ एउटा क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेको क्वेसनले तपाईँलाई सबै क्वेसनले क्यास र ब्याङ्क ब्यालेन्स दिएको हुन्छ, यसलाई पनि तपाईँले चाहिँ क्यास फ्लो स्टेटमेन्टमा राख्नु हुँदैन। अब हामी चाहिँ क्वेसन गर्छौँ, एउटा चाहिँ क्वेसन सल्भ गर्छौँ। अब हामी चाहिँ यो क्वेसन चाहिँ हामीले एउटा सल्भ गरेर हेर्छौँ।
मैले अघि भने चाहिँ सम्झिनु भएको छ नि, फाइनेन्सिङमा एकचोटि हामी गर्छौँ। फाइनेन्सिङमा के गरे? सेयर क्यापिटल, लोन, डिभेन्चर्स र डिभिडेन्ड पेड नोट गरेर राख्नु भएको छ होला। त्यसै गरी इन्भेस्टिङमा चाहिँ मैले अघि भने चाहिँ सम्पत्ति किनेको अथवा सम्पत्ति बेचेकोलाई हामीले कुन एक्टिभिटिजमा राखिन्छ? इन्भेस्टिङ एक्टिभिटिजमा। त्यसै गरी बाँकी सबै तपाईँले जुन बिजनेसको रनिङ एक्टिभिटिज हुन्छ, त्यो चाहिँ हामीले यसरी चारवटा टपिक्स तपाईँले हेडिङ छुट्याउनुपर्छ। यो हेडिङ छुट्याउनु भएन भने तपाईँको मार्क्स काटिन सक्छ। त्यही भएर तपाईँले यो हेडिङ चाहिँ छुट्याउनु जरुरी हुन्छ है यो अपरेटिङ एक्टिभिटिजमा। अब अलिकति म क्वेसन क्लियर गर्छु हजुरहरूलाई। यसरी हामीलाई यो माथिपट्टि चाहिँ एउटा बक्समा चाहिँ यो ब्यालेन्स सिट दिएको हुन्छ। यतापट्टिको लाइबिलिटिज भनेको ऋणहरू, कम्पनीको कति ठाउँ चाहिँ हामीले तिर्नुपर्ने पैसाहरू छ भनेर लाइबिलिटिजहरू दिएको छ। त्यसै गरी कम्पनीमा कति सम्पत्ति छ भनेर चाहिँ हामीलाई कसरी कहाँ दिएको छ? एसेट्समा दिएको छ। तपाईँहरूले यो बुझ्न जरुरी छ। अब लाइबिलिटिज भने चाहिँ तपाईँले बुझिसक्नुभयो, हामीले तिर्नुपर्ने पैसाहरू, कम्पनीले तिर्नुपर्ने पैसाहरू। त्यस्तै गरी एसेट्स भनेको चाहिँ कम्पनीमा चाहिँ हाम्रो भएको सम्पत्तिहरू। एउटा कुरा म यहाँ गर्छु, लाइबिलिटिज बढ्यो भने के हुन्छ जस्तो लाग्छ तपाईँलाई? जस्तै नर्मल्ली हामीले सुन्दाखेरि ऋण बढ्यो भने पैसा आउँछ कि जान्छ? ऋण बढ्यो भने तपाईँहरूले सोच्दाखेरि पैसा जान्छ जान्छ जस्तो लाग्छ, होइन? तपाईँले जति धेरै ऋण लिनुहुन्छ त्यति पैसा आउँछ हामीलाई। जस्तै एउटा मान्छे देखेछ, त्यो मान्छेसँग पैसा मागेछ, पैसा आयो। फेरि अर्को साथी देखेछ अथवा अर्को संस्था देखेछ, त्यहाँबाट पनि पैसा उठाछ ऋण भनेर। भनेपछि ऋण तपाईँले जति बढाउँदै जानुहुन्छ तपाईँसँग क्यास के भइरहेको हुन्छ? इन्फ्लो भइरहेको हुन्छ, पैसा आइरहेको हुन्छ। अनि तपाईँले जसो पनि तपाईँले आफ्नो ऋण घटाउँदै जानुहुन्छ, तिर्दै जानुहुन्छ भने तपाईँले के बुझ्नु पर्यो? लाइबिलिटिज घट्यो भने क्यास चाहिँ तपाईँको क्यास पनि माइनस हुन्छ। भन्न खोजेको के भन्दाखेरि लाइबिलिटिजसँग तपाईँको चाहिँ मैले यहाँ लेखेँ, लाइबिलिटिजसँग तपाईँको चाहिँ पोजिटिभ रिलेसन हुन्छ। लाइबिलिटिज बढ्दाखेरि क्यास पनि बढ्छ कम्पनीमा, लाइबिलिटिज घट्दाखेरि क्यास घट्छ। त्यसै गरी सम्पत्ति बढ्यो भने के हुन्छ? जेनरली सोच्दाखेरि तपाईँले झुकिनु होला है, सम्पत्ति बढ्यो भने क्यास आए जस्तो लाग्छ, होइन? जति तपाईँले सम्पत्ति बढाउनुहुन्छ भनेको सम्पत्ति किनेर बढाउनुहुन्छ। सम्पत्ति किन्नु भनेको तपाईँ क्यास के हुनु हो? बाहिर जानु हो। त्यसै गरी तपाईँको सम्पत्ति घट्नु भनेको तपाईँले सम्पत्ति बेच्नु भन्ने बुझिन्छ यो क्वेसनमा चाहिँ। जति सम्पत्ति घट्छ तपाईँको पैसा फेरि बढ्छ भनेको यससँग चाहिँ तपाईँको चाहिँ अपोजिट रिलेसन हुन्छ। एसेट्स बढ्यो भने नेगेटिभ रिलेसन हुन्छ यसको। एसेट्स बढ्दाखेरि हाम्रो पैसा घटिरहेको हुन्छ, एसेट्स घट्दाखेरि हाम्रो पैसा चाहिँ बढिरहेको हुन्छ। यो कुरा चाहिँ तपाईँ क्लियर हुनु पर्यो। र नराख्ने आइटम्सहरू मैले अघि नै लेखाइदिइसकेको छु। अब हामी सल्भ गर्दाखेरि सबैभन्दा पहिला चाहिँ यो ब्यालेन्स सिट भन्दा पहिला तपाईँले चाहिँ यहाँबाट यो इन्कम स्टेटमेन्टबाट भर्दै जानुभयो भने तपाईँको बिग्रिने चान्स चाहिँ कम हुन्छ। जस्तै यो इन्कम स्टेटमेन्टमा सुरुमा सेल्स 9 लाख रुपियाँ भनेर हामीलाई दिएको छ। सेल्स भनेको के बुझ्नुहुन्छ? सेल्स भनेको त के किराना पसलले आफ्नो फ्रिज बेचेर कमाएको पैसालाई सेल्स भन्ने हो र? होइन नि त। किराना पसलले एक वर्षमा चाउचाउ बिस्कुटहरू बेचेर, उसको आफ्नो बेच्ने आइटम्सहरू बेचेर 9 लाख रुपियाँ कमाएछ भने त्यसलाई के भन्नु पर्यो हामीले? सेल्स। पैसा सेल्स गर्न बित्तिकै पैसा आउँछ कि जान्छ? क्यास इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ? क्यास इन्फ्लो हुन्छ भन्ने बुझ्नु पर्यो। कुन एक्टिभिटिज हो त यो? के यो सम्पत्ति बेचेर कमाएको पैसा हो र? होइन नि त। चाउचाउ बिस्कुट बेच्नु भनेको त डेली रनिङ एक्टिभिटिज हो। त्यही भएर यो अपरेटिङको तपाईँले 1 नम्बर हेडिङमा यहाँ क्यास सेल्स छ, यहाँनिर तपाईँले सेल्स राखेर 9 लाख रुपियाँ आयो भनेर लेखिदिनु पर्यो। आयो भनेको तपाईँले यसलाई ब्राकेटमा राख्नु भएन भने आफै आएको भन्ने बुझिन्छ। यसलाई ब्राकेटमा राख्नुभयो भने पैसा आउटफ्लो भएको बुझिन्छ। यसपछि हामीले यो कस्ट अफ गुड्स सोल्ड भन्ने चाहिँ 5 लाख रुपियाँ देखिराख्नु भएको छ। कस्ट अफ गुड्स सोल्ड नेपालीमा पनि लेखेको छ यहाँ, बिक्रीको लागत भनेको हामीले 9 लाख रुपियाँको सामान त बेच्यौँ, तर त्यो सामान त हामीले किनेको हो नि त, कतैबाट कतैबाट किनेर ल्याउँदा हामीले त्यहाँ पेमेन्ट गर्ने होला नि, हो त्यो पैसालाई हामीले के भनिन्छ? कस्ट अफ गुड्स सोल्ड। भनेपछि हाम्रो पैसा आयो कि गयो किन्दाखेरि? पैसा त गयो। के के गर्दाखेरि गयो त पैसा? हामीले चाउचाउ बिस्कुटहरू, किराना पसलले चाउचाउ बिस्कुटहरू किनेर ल्याउँदाखेरि गएको पैसालाई कुन एक्टिभिटिजमा राख्ने त? सम्पत्ति किनेको त भन्नु भएन किराना पसलले चाउचाउ बिस्कुट किन्दा। त्यही भएर यो अपरेटिङमै हुन्छ। अपरेटिङको पनि चारवटा हेडिङ मध्ये के हुन्छ त भन्दाखेरि यहाँ क्यास पर्चेज, तपाईँले क्यासमा किनेको अथवा सप्लायरलाई तपाईँले उधारोमा ल्याएको चाहिँ साहुहरूलाई तिरेको चाहिँ यो 2 नम्बरको हेडिङमा राख्न पर्यो तपाईँ। त्यही भएर यहाँनिर हामीले सर्ट फर्ममा COGS लेखिदिँदा पनि हुन्छ कस्ट अफ गुड्स सोल्डलाई, जसमा हाम्रो पैसा गएको हुनाले मैले यसलाई के गर्छु, ब्राकेटमा राख्छु, हामीलाई हिसाब गर्न सजिलो हुन्छ यसरी। त्यसपछि यो प्रफिट आयो, यसपछि के आएको छ? प्रफिट। प्रफिट मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेको थिएँ सुरु सुरुमा, तपाईँले नराख्नु पर्ने कुरा भनेको प्रफिट र लस हामीले यो क्यास फ्लो स्टेटमेन्टमा राखिन्न, किनकि यो सेल्समै यो 9 लाखमै इन्क्लुड भइसकेको हुन्छ, त्यही भएर हामीले यसलाई राखिन्न। यो एक्सपेन्सेस चाहिँ यो हेडिङ भयो। एक्सपेन्सेस भित्र चाहिँ कुन कुन हेडिङमा पैसा जान्छ यहाँ हेर्नुहोस्। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ भनेको सामान चाहिँ बिक्री गर्दाखेरि अनि प्रशासनिक खर्च चाहिँ हाम्रो 2,20,000 भएको रहेछ। यो सामान बेच्ने खर्च, प्रशासनिक खर्च त सधैँभरि हुन्छ, त्यही भएर यो चाहिँ अपरेटिङ एक्टिभिटिजमै तपाईँले राख्नुपर्ने हुन्छ। यहाँनिर सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ भनेर तपाईँले यहाँनिर राख्नुहुन्छ। कति छ? 2,20,000। अब यसपछि हेर्नुहोस्, डिप्रिसिएसन अन प्लान्ट। हाम्रो चाहिँ कुनै पनि सम्पत्तिमा डिप्रिसिएसन भयो, मूल्य ह्रास भयो, पुरानो भएर चाहिँ प्रयोग गरेर भने त्यो मैले अघि नै पनि भनेको थिएँ, यसमा क्यास जाँदैन, त्यही भएर यो हामीले नराख्ने। अब रह्यो premium on redemption of debentures भनेको के हो भन्दाखेरि हामीले ऋण तिर्दाखेरि थपेर तिरेको पैसालाई के भनिन्छ? Premium on redemption of debentures. हामीले ऋण लिने र ऋण तिर्ने भनेको कुन एक्टिभिटिजमा भनेको थिएँ मैले? सेयर क्यापिटल, लोन, डिभेन्चर्स र डिभिडेन्ड पेड तपाईँको चाहिँ फाइनेन्सिङमा पर्छ भनेर नोट गर्नु भनेको थिएँ मैले। त्यही भएर तपाईँहरूले त्यो premium on redemption of debenture यहाँनिर हाम्रो लेख्नुपर्ने हुन्छ। Premium on redemption of debentures भनेको ऋणमा चाहिँ हामीले थपेर तिरेको पैसालाई premium on redemption of debenture भन्छ। त्यही भएर यो पनि पैसा हाम्रो के भयो? आउटफ्लो भयो। त्यही भएर मैले यसलाई ब्राकेटमा राखिदिएँ। अर्को यसपछि रहेको छ नेट प्रफिट। फेरि प्रफिटको कुरा आयो। यो प्रफिट पनि तपाईँलाई मैले अघि भने चाहिँ प्रफिट भन्ने वर्ड चाहिँ तपाईँले यसमा यो डाइरेक्ट मेथडमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्न। अब अर्को चाहिँ डिभिडेन्ड पेड। डिभिडेन्ड पेड भन्नाले मैले अघि पनि भनेको थिएँ, तीनजना व्यक्तिहरूले अथवा एक वा दुई भन्दा बढी व्यक्तिहरूले एउटा बिजनेस गरिसकेपछि एक्लैले नाफा राख्न मिल्दैन। तीनजनाले मिलेर गरेको बिजनेसमा अथवा पाँचजना मिलेर गरेको बिजनेसमा त प्रफिट हुन बित्तिकै पाँचैजनाले बाँड्न पर्ने भयो। हो, त्यो बाँड्नु, प्रफिट बाँड्नुलाई के भन्छ? Dividend paid. यो डिभिडेन्ड पेड भन्ने मैले कहाँ पर्छ भनेको थिएँ तपाईँहरूलाई? फाइनेन्सिङ एक्टिभिटिजमा। डिभिडेन्ड पेड, पेड भन्न बित्तिकै के बुझ्नुहुन्छ? पेड भनेको त तिरेको हो, हामीले पैसा तिर्यौँ भनेपछि पैसा के भयो? बाहिर गयो, आउटफ्लो भयो। त्यही भएर यसलाई पनि हामीले ब्राकेटमा 20,000 भनेर डिभिडेन्ड पेड भनेर राखिन्छ। अब यसपछि तपाईँ यो रिटेन्ड अर्निङ भन्ने देख्नुभएको छ। रिटेन्ड अर्निङ पनि मैले तपाईँहरूलाई अघि नै लेखाइसकेको छु। यो क्यास फ्लो स्टेटमेन्टमा डाइरेक्ट मेथडमा तपाईँले राख्नुहुन्न। अब ब्यालेन्स सिटमा जानभन्दा पहिला तपाईँले सकेसम्म एडिसनल इन्फर्मेसनको पहिले राख्नुभयो भने बिग्रिने चान्स कम हुन्छ। एडिसनल इन्फर्मेसनमा के लेखेको छ? Plant was sold at book value of rupees 40,000 भनेको के हो? प्लान्ट भनेको त ठुला मेसिनरीहरू हो। मेसिनलाई हामीले पुरानो भएर अथवा काम नलाग्ने भएर, कबाड भएर यसलाई चाहिँ हामीले बेच्यौँ भन्ने बुझ्न पर्यो। बुक भ्यालु भनेको यति रुपियाँमा बेच्यौँ, यति पर्नेमा चाहिँ हामीले चाहिँ त्यसलाई डिस्पोज गर्यौँ। अब हामीले सम्पत्ति बेच्ने अथवा सम्पत्ति नयाँ किन्ने, यो भनेको कुन एक्टिभिटिज हो? हाम्रो इन्भेस्टिङ एक्टिभिटिज। अघि पनि तपाईँहरूले लेखिसक्नु भएको छ। भनेपछि सोल्ड प्लान्ट, हामीले प्लान्ट बेच्यौँ भनेपछि हामीलाई पैसा आयो कि गयो? हामीले पैसा सामान बेच्दाखेरि हामीलाई त पैसा जाने, सामान पनि जाने भन्ने हुन्छ र? पैसा चाहिँ आउँछ हामीलाई, हाम्रो सामान के हुन्छ? हामीले बेच्दाखेरि बाहिर जान्छ। भनेपछि हामीले त क्यासलाई हामीले यहाँ फोकस गरिरहेको छौँ। त्यही भएर सामान बेच्दा पैसा आयो भनेर हामीले 40,000, 40,000 चाहिँ हामीले क्यास आयो भनेर लेख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ सँगसँगै जोडेको छ and purchase a new plant। पुरानो बेच्यौँ, 40,000 आयो हामीलाई, अनि उत्तिखेरै हामीलाई फेरि नयाँ मेसिन चाहियो होला, त्यही भएर नयाँ हामीले फेरि के गर्यौँ? 3,20,000को नयाँ मेसिन ल्याइहाल्यौँ। भनेपछि नयाँ मेसिन किन्यौँ भनेपछि त मेसिन त नयाँ आयो, तर क्यास के भयो? क्यास चाहिँ हाम्रो गयो। सम्पत्ति किन्ने अथवा सम्पत्ति बेच्ने भनेको हाम्रो कुन एक्टिभिटिज हो? हाम्रो चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा हामीले लेख्नुपर्ने हुन्छ। पैसा हाम्रो क्यास आउटफ्लो भयो, त्यही भएर यसलाई 3,20,000लाई हामीले यसरी चाहिँ गयो भनेर हामीले ब्राकेटमा लेख्नुपर्ने हुन्छ। अब हामी जाउँ ब्यालेन्स सिटतिर।
ब्यालेन्स सिटतिर हेर्नुहोस्, यहाँनिर लायबिलिटिज भनेको मैले अघि पनि भनेको थिएँ, ऋण हो। ऋण बढ्यो भने पैसा पनि आउँछ, ऋण घट्यो भने पैसा जान्छ भनेको पोजिटिभ रिलेसन छ भनेर यहाँनिर मेन्सन गरिसकेको छु। सेयर क्यापिटल, यो त हाम्रो कम्पनीको लागि त ऋण हो। कम्पनीले त ओनरहरूलाई पैसा कमाएर चाहिँ फिर्ता गर्नुपर्छ आफूले हालेको लगानी। त्यही भएर पहिला कति थियो हेर्नुहोस् त, पहिलाको वर्ष 2080 सालमा 4 लाख मात्रै सेयर क्यापिटल थियो भने अहिले यो बढेर, यो वर्ष बढेर कति भएको छ? 6 लाख भएको छ। जस्तै तिनजनाले एउटा बिजनेसमा 4 लाख रुपियाँ मात्रै हालेको बिजनेसमा एक वर्षपछि 6 लाख कसरी हुन्छ भनेको सेयर होल्डरहरूले आफ्नो बिजनेसमा सेयर क्यापिटल अझै थपे, पैसा थपे भनेपछि कम्पनीकोमा हेर्नुहोस्, तपाईँले सेयर होल्डरलाई नहेर्नुहोस्, कम्पनीमा के भयो? पैसा इन्फ्लो भयो। कहाँबाट इन्फ्लो भयो त? सेयर क्यापिटलबाट। सेयर क्यापिटल इन्फ्लो भन्ने बित्तिकै तपाईँले कुन एक्टिभिटिजमा लेख्ने भन्ने थिएँ मैले? फाइनेन्सिङ एक्टिभिटीमा तपाईँले के लेख्न पर्यो? इस्यु अफ सेयर क्यापिटल भनेर तपाईँले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। भनेपछि कम्पनीमा पैसा आयो, मालिकहरूले, कम्पनीको सेयर होल्डरहरूले कम्पनीमा पैसा हालेपछि बल्ल सेयर क्यापिटल बढ्या हो। त्यही भएर पैसा आयो भनेर हामीले यहाँनिर 2 लाख रुपियाँ क्यास इन्फ्लो भयो भनेर लेख्नुपर्ने हुन्छ। त्यसै गरी त्यसपछि डिभेन्चर्स हेर्नुहोस्। डिभेन्चर्स भनेको के हो? ऋण। लोन भन्नु र डिभेन्चर्स भन्नु उस्तै उस्तै हो। 2 लाख रुपियाँ चाहिँ हाम्रो ऋण थियो 2080 सालमा, अहिले चाहिँ हाम्रो ऋण घटेर कति भयो? 1,50,000 भयो। 2 लाखको ऋण सोच्नुहोस् त, अहिले तपाईँले जम्मा 1,50,000 तिर्नुपर्ने छ भने यो बिचमा तपाईँले ऋण कसरी घटाउनु भयो? तिरेर हो कि पैसा लिएर घटाउनु भयो त? तपाईँहरूले त तिर्नुभयो भन्ने बुझ्न पर्यो। ऋण तिर्ने लिने भनेको कुन एक्टिभिटिज हो? फाइनेन्सिङ एक्टिभिटिज हो। यसलाई पनि तपाईँले यहीँनिर राख्नुपर्ने हुन्छ। तिर्नुलाई इङ्ग्लिसमा रिडेम्सन भनेर हामीले लेखिदिए अझै राम्रो देखिन्छ। रिडेम्सन अफ डिभेन्चर्स भनेर तपाईँले यहाँनिर लेखिदिएपछि पैसा आउँछ कि जान्छ त? हामीले ऋण तिर्दा पैसा जान्छ। त्यही भएर यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ? ब्राकेटमा लेखिदिनु पर्ने हुन्छ। 50,000 मात्रै तिर्यौँ, बाँकी रह्यो 1,50,000 ऋण। अब यसै गरी साहुहरू भनेको के हो त? साहुहरू भनेको चाहिँ हामीले होलसेलबाट अथवा आफूले चाहिँ सामान जहाँबाट कन्टिन्यू ल्याइरहेको, जस्तै एउटा किराना पसलले सधैँभरि चाउचाउ बिस्कुट कुनै एउटा आफूभन्दा ठुलो पसल, अझै होलसेल पसलबाट ल्याउँछ, उधारोमा पनि आउँछ होला कारोबार हो। त्यो उधारोमा जहाँबाट सामान ल्याउँछ ती पसलहरूलाई, ती पसलका साहुहरूलाई के भनिन्छ? साहुहरू, क्रेडिटर्स। पहिला कति थियो क्रेडिटर्सलाई तिर्नुपर्ने? हेर्नुहोस् त यहाँ 60,000 थियो। अब त्यो क्रेडिटर्सलाई तिर्नुपर्ने घटेर कति भयो? 40। भनेपछि कसरी घट्यो त? पहिला हामीले 60,000 तिर्नु पर्थ्यो, मलाई सम्झिनुहोस्, मलाई तपाईँले 60,000 तिर्नुपर्ने थियो पहिलाको वर्ष, अहिले जम्मा 40,000 तिर्नुपर्ने छ भनेपछि तपाईँले यो बिचमा मसँग पैसा लिनुभयो भन्ने बुझ्नुहुन्छ कि मलाई दिनुभयो भन्ने बुझ्नुहुन्छ? मलाई त दिनुभयो, त्यही भएर क्यास तपाईँको के हुन्छ? यसमा पनि माइनस भयो। अब क्यास कस्तो सिचुएसनमा माइनस भयो त? तपाईँले चाउचाउ बिस्कुट उधारो ल्याउँदै गर्दाखेरि त्यो त तपाईँले तिर्ने ल्याउने सधैँभरि यो वर्षमा एकचोटि मात्रै गरेर त हुन्न, हप्तै हप्तामा गर्नुपर्ने हुन्छ, दिनदिनै गर्नुपर्ने हुन्छ। त्यही भएर यो पनि के हो? अपरेटिङ एक्टिभिटिजमै पर्छ। तपाईँको अपरेटिङमा तपाईँले सामान किनेको, साउलाई तिरेको भनेपछि यहाँनिर पेड टु सप्लायर्स भन्ने छ। सप्लायर्स भन्नु र क्रेडिटर्स भन्नु एउटै हो। यहाँनिर तपाईँले के लेख्नु पर्यो? डिक्रिज इन क्रेडिटर्स भनेर लेखिदिनुहुन्छ। अनि पैसा आयो कि गयो? हामीले क्यास तिरेको भएर पैसा गयो भनेर हामीले 20,000 रुपियाँ हामीले यसमा चाहिँ लेख्नुपर्ने हुन्छ ब्राकेटमा। अब यसै गरी ओभरड्राफ्ट भनेको के हो त? ओभरड्राफ्ट भनेको कम्पनीहरूले ब्याङ्कबाट चाहिँ एक वर्षको लागि अथवा 2 वर्षको लागि सर्ट टर्मको लागि लिएको लोनलाई के भनिन्छ? ओभरड्राफ्ट। तपाईँको कम्पनीले पहिला ब्याङ्कबाट हेर्नुहोस् त कति लिएको थियो? 50,000 चाहिएको भएर जम्मा 50,000 लिएको रहेछ योभन्दा अघिल्लो साल भनौँ। अनि अहिलेको साल फेरि 80,000 ऋण। ऋण कसरी बढ्यो त? कम्पनीले पैसा तिरेर बढ्यो कि कम्पनीले पैसा लिएर बढ्यो त? भनेको अभियसली पैसा चाहिँ के भएर बढ्यो? लिएर बढ्यो। भनेपछि पैसा इन्फ्लो भयो भनेर तपाईँले यहीँ लेख्नुपर्ने हुन्छ। यहाँनिर ठाउँ नभएको हुनाले मैले यहाँनिर थपेँ, इन्क्रिज इन ओभरड्राफ्ट भनेर यहीँनिर लेखिदिएँ। कहिलेकाहीँ यसलाई तपाईँले अपरेटिङमा लाग्दा पनि त्यति साह्रो धेरै रङ हुन्न, तर सकेसम्म तपाईँले चाहिँ यहाँनिर राख्नु होला। मैले यहाँ ब्राकेट लेखेँ। यो चाहिँ अलिकति पैसा आएको भएर हामीले के गर्नुपर्ने हुन्छ यहाँनिर? रिडेम्सन अफ डिभेन्चर्स भनेको 30,000 भयो, 20, यो चाहिँ ओभरड्राफ्ट चाहिँ हाम्रो 30 चाहिँ आयो भनेर लेखिदिनु पर्यो। त्यसै गरी रिटेन अर्निङ मैले अघि पनि भनेको थिएँ, यहाँनिरको रिटेन अर्निङ पनि राखिन्न, यहाँनिरको रिटेन अर्निङ पनि यो क्यास फ्लो स्टेटमेन्टमा तपाईँहरूले राख्नुहुन्न। त्यसपछि यता हेर्नुहोस्, यो ल्यान्ड, ल्यान्ड भनेको के हो? सम्पत्ति, जग्गा। जग्गा तपाईँसँग जम्मा 2 लाखको थियो अरे पोहोर साल, अहिले तपाईँको जग्गाको चाहिँ कति भयो? बढेर 3 लाख भयो अरे। कसरी भयो त? भनेको आफै एप्रिसिएसन भयो भनेर जग्गाको भ्यालु बढेको हो कि भनेर पनि बुझ्न सकिन्छ, तर क्वेसनले नभनिसकेपछि तपाईँले यो आफै बढेको भन्ने बुझ्न भएन। भनेको सम्पत्ति बढ्यो कि तपाईँले के बुझ्न पर्यो? किन्यो भन्ने बुझ्न पर्यो। कम्पनीले सम्पत्ति किन्यो भन्ने। कम्पनीले सम्पत्ति कतिको किन्यो त? 2 लाखको त अलरेडी थियो, अहिले 3 लाखको भयो भने चाहिँ 1 लाखको सम्पत्ति के भयो? किन्यो। कम्पनीले सम्पत्ति किन्नु भनेको कुन एक्टिभिटिज हो? इन्भेस्टिङ एक्टिभिटिज, जसमा ल्यान्ड किन्दाखेरि हामीलाई, जग्गा किन्दाखेरि पैसा आउँछ र हामीलाई जग्गा किन्दाखेरि हाम्रो पैसा अभियसली जान्छ। कतिको गयो? 1 लाख रुपियाँ हाम्रो क्यास के भयो? माइनस भयो। यो पनि भयो। त्यसै गरी प्लान्ट, प्लान्ट भन्ने कुरा अब तपाईँले राख्न परेन। किन राख्न परेन भन्दाखेरि यसको बारेमा हामीले कति किन्यौँ कति बेच्यौँ भनेर तल इन्फर्मेसन आइसकेको हुनाले हामीले तलबाट इन्फर्मेसन यहाँ लेखिसकेका छौँ, यहाँनिर लेखिसकेका छौँ। त्यही भएर फेरि लेख्नुपर्ने जरुरी छैन, माथि लेख्नुपर्ने जरुरी छैन। ल्यान्डको पनि तल आइसकेको भए हामीले यसलाई पनि हेर्छौँ। त्यसै गरी स्टक, स्टक भनेको के बुझ्नुहुन्छ? किराना पसलमा भएको चाउचाउ बिस्कुटहरूलाई हामीले के भनिन्छ? स्टक, बेच्न राखेको सामानलाई। पहिला 20,000को मात्रै थियो हाम्रो पसलमा सामान चाउचाउ बिस्कुट, अहिले 18,000को भयो। भनेपछि चाउचाउ बिस्कुट 20,000को थियो, अहिले 18,000को मात्रै छ भनेपछि 2,000को के भएर घट्यो भन्ने बुझ्ने त हामीले बेच्यौँ। हामीले चाहिँ सम्पत्ति के अरे सामान हामीले के गर्यौँ? बेच्यौँ। बेच्न बित्तिकै हामीलाई पैसा आउँछ कि जान्छ? हाम्रो सम्पत्ति घट्यो। एक त सम्पत्तिबाट मैले यहीँबाट पनि भनिआएको छु, नेगेटिभ रिलेसन छ, सम्पत्ति घट्यो कि पैसा आयो भन्ने बुझ्नुहोस्, सम्पत्ति बढ्यो कि पैसा गयो भन्ने बुझ्नुहोस्। त्यही भएर यहाँ घटेको हुनाले के भयो? पैसा आयो भन्ने बुझ्न पर्यो। यो स्टक भन्ने बित्तिकै पसलको सामान हो, पसलको सामान घट्ने बढ्ने त भइरहेको छ, त्यही भएर यो अपरेटिङ एक्टिभिटिजमै राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर डिक्रिज इन स्टक भनेर यहाँनिर राख्ने। सम्पत्ति के अरे हाम्रो सामान घट्नु भनेको सामान बिक्नु हो, त्यही भएर 2,000 रुपियाँ क्यास हामीलाई आयो भन्ने बुझ्नु पर्यो। त्यसै गरी अब अन्तिम यो डेटर्स, डेटर्स भनेको के हो? तपाईँले उधारोमा सामान बेच्नु भएको छ जो जसलाई, ती मान्छेहरूलाई के भनिन्छ? डेटर्स भनिन्छ। भनेको जस्तै मान्नु न, तपाईँले मलाई उधारोमा सामान बेच्नु भएको थियो, पोहोर साल तपाईँले मसँग 80,000 लिन पर्ने थियो, अब मैले 32,000 मात्रै दिन पर्ने छ अथवा तपाईँले लिन पर्ने जम्मा 32,000 छ। कसरी घट्यो त? 80,000 लिन भएको पैसा चाहिँ अहिले जम्मा 32,000 लिन पर्ने छ भने चाहिँ यो बिचमा तपाईँले मलाई पैसा दिनुभयो बुझ्नुहुन्छ कि मैले तपाईँलाई दिएँ भन्ने बुझ्नुहुन्छ? अभियसली मैले तपाईँलाई दिएर मेरो ऋण घट्यो भनेको तपाईँले लिन पर्ने घट्यो। एक त यो एसेट्स पनि हो, एसेट्स साइडमा दिएको हुनाले एसेट्स घट्यो भने चाहिँ पैसा हामीलाई के भयो? पैसा आयो भन्ने बुझ्नु पर्यो। अब यसलाई पनि हामीले कहाँनिर लेख्न पर्यो? यी डेटर्स भनेर यो हेडिङमा लेखेको छ, यी अपरेटिङ एक्टिभिटिजमा, किनकि उधारो लिने दिने भनेको अपरेटिङ एक्टिभिटिज नै हो, सधैँभरि चलिरहन्छ त्यो बिजनेसमा। यहाँनिर हामीले के लेख्न पर्यो? डिक्रिज इन डेटर्स भनेर तपाईँले यहाँनिर लेखेपछि 48,000 तपाईँले के गर्नु पर्यो? पैसा आयो भनेर लेख्नु पर्यो। यसरी क्यास, लास्ट यो क्यास एन्ड ब्याङ्क ब्यालेन्स मैले नराख्ने भनेर अघि नै भनिसकेको छु। अब हामीले यसलाई हिसाब गर्छौँ। अब हामीले चाहिँ यो ब्राकेट नभएको हुनाले हामीले चाहिँ 9 लाख प्लस 48,000 दुईटैलाई जोड्छौँ, 9,48,000 भयो। त्यसै गरी यो अर्कोमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि ख्याल गर्नु होला, यो माइनस ब्राकेट भनेको तपाईँले चाहिँ के गर्नु पर्यो? माइनस गर्नु पर्यो। यसलाई माइनस 5 लाख अनि तपाईँले चाहिँ माइनस 20,000 प्लस 2,000 गर्नुभयो भने माइनस 5,80,000 तपाईँको चाहिँ यहाँ देखिन्छ। त्यसै गरी यो 2,20,000 220 पनि तपाईँको चाहिँ माइनसमा भएको हुनाले मैले यसलाई जस्ताको तस्तै लेखेँ। अब यतापट्टि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि फेरि पनि 40,000 प्लसमा छ भनेपछि यो दुईटा माइनसमा छ भनेपछि 40,000 माइनस 3,20,000 माइनस 1 लाख गर्नुभयो भने तपाईँको कति आउँछ? 3,80,000 तपाईँले चाहिँ क्यालकुलेटर गरेर हेर्दाखेरि आउँछ। त्यसै गरी यहाँनिर पनि तपाईँले के गर्नु पर्यो? यो ब्राकेटमा भएकोलाई माइनस गर्नु होला, मैले दुईचोटि भनिसकेँ। 30,000 तपाईँले माइनस गर्ने, माइनस 30,000 प्लस 30,000 फेरि माइनस 20,000 फेरि प्लस 2 लाख अनि माइनस 50,000 गर्दाखेरि तपाईँको कति आउँछ? 1,30,000 प्लस भ्यालु आएको छ। अब हामीले यो पुरा भयो जस्तो देखिन्छ, तर यहाँनिर तपाईँलाई एक्जाममै थाहा हुन्छ हाम्रो आन्सर मिल्यो कि नै भनेर क्वेसनमै तपाईँलाई आन्सर दिएको छ।
यसको के हुन्छ भन्दाखेरि अब मैले यहाँनिर मेटेँ, यहाँनिर ठाउँ नभएकोले मैले यहाँनिर अलिकति यसलाई मेटेर चाहिँ देखाउँछु मैले। अब हेर्नुहोस्, अब यहाँनिर हामीलाई अपरेटिङ एक्टिभिटिजमा टोटल हाम्रो कति रुपियाँ क्यास आएको छ टोटल गर्दाखेरि, जस्तै यो 948 तपाईँको चाहिँ 9,48,000 प्लसमा आएको छ, माइनस 518 भनेर तपाईँले माइनस गर्नु पर्यो ब्राकेटमा भएको हुनाले। त्यसै गरी 220लाई पनि तपाईँले के गर्नु पर्यो, माइनस गर्दाखेरि 2,10,000 तपाईँको के आयो, प्लस भ्यालु आयो। अपरेटिङ एक्टिभिटिज हाम्रो यति आयो क्यास, भनेको हामीलाई क्यास इन्फ्लो भयो भन्ने बुझ्नु पर्यो। यहाँनिर तपाईँको माइनसमा भ्यालु आएको हुनाले हाम्रो के भयो, यो क्यास बाहिर गयो, आउटफ्लो भयो भन्ने बुझ्नु पर्यो इन्भेस्टिङबाट चाहिँ। त्यसै गरी फाइनेन्सिङमा पनि प्लस भ्यालु आएको हुनाले क्यास इन्फ्लो भयो भन्ने बुझ्नु पर्यो। अब इन्फ्लो इन्फ्लोलाई हामीले जोडिदिउँ, 2,10,000 अपरेटिङबाट इन्फ्लो भएको छ, माइनस 3,80,000 इन्भेस्टिङमा आउटफ्लो भएको छ, त्यसै गरी प्लस 130 तपाईँको के भएको छ, इन्फ्लो भएको छ। यो तिनवटा जोड्दाखेरि तपाईँको के हुन्छ, नेट क्यास, यो माइनसमा आएको हुनाले मैले यसलाई के लेखिदिन्छु, आउटफ्लो लेखिदिन्छु। यो तिनवटा गर्दाखेरि तपाईँको माइनसमा 40,000 भ्यालु आएको छ। यो प्लस यो माइनस यो प्लस यो गर्दा भनेको A minus B plus C गर्दाखेरि तपाईँको यो आएको छ। अब हेर्नुहोस्, हामीसँग माइनस भयो भनेको के हुन्छ, यो वर्ष हामीले 40,000 क्यास चाहिँ के गर्यौँ, बाहिर दियौँ, बाहिर गयो, इन्फ्लो भन्दा पनि बाहिर गयो। पहिला हामीसँग पोहोर साल कति क्यास थियो हेर्नु त, यहाँ क्वेसनमा हामीसँग पोहोर साल 150,000 चाहिँ हाम्रो क्यास थियो भनेको यो ओपनिङ ब्यालेन्सलाई तपाईँले एड गर्नुहोस्, एड ओपनिङ क्यास ब्यालेन्स, यो गर्दाखेरि तपाईँको 150 तपाईँले एड गर्नु। 150बाट अहिलेको वर्ष हाम्रो 40,000 बाहिर हुँदाखेरि हाम्रो क्यास, क्लोजिङ क्यास कति बच्यो हाम्रो 1,10,000, जुन चाहिँ हामीलाई क्वेसनमा पनि मेन्सन गरेको छ। यो क्यास ब्यालेन्ससँग तपाईँको यो एन्सर इक्वल भयो भने तपाईँले बुझ्नुहोस् कि तपाईँको चाहिँ मार्क्स फुलमा फुल आयो। यो हेडिङ छुट्याउन नबिर्सिनु होला। धन्यवाद।